भनेको पहिचान दिएर पहिचान दिने देवता अरे।
ए सेप्माङलुङ भन्नाले चाहिँ पहिचान दिने देवता।
यहाँबाट केही पहिचान सपनामा केही पाइयो भने सफल र असफलको सब पहिचान दिने यो ठाउँ हो।
हजुर हजुर। ए त्यो देवता।
त्यसले चाहिँ सेप्माङलुङ सेप्माङमाङ भनेको
हजुर हजुर। ए दर्शकबिन, अहिले म यो छत्तरको यो शुक्रबारे बजारमा आएको छु र यहाँ आज चाहिँ जनै पूर्णिमाको दिन बाक्लो उपस्थितिमा चाहिँ यहाँ बजार लागेको छ। र यहाँनिर बजार भर्ने क्रममा मैले यहाँ सेप्माङलुङ माङ भनेर छथर दुई शुक्रबारे तेह्रथुम भनेर यहाँ लेखिएको छ र सौजन्य उदयदीप सुब्बा श्रेष्ठ सुब्बाले यहाँ बनाउनु भएको होला। र यहाँनिर भित्र के छ म यहाँको देखाउनुहुन्छ। यहाँनिर चाहिँ सेप्माङलुङ भनेर चाहिँ यहाँ लुङ नै रहेछ, एउटा ठुलो ढुङ्गा है। अब यसको ऐतिहासिक महत्त्व छ होला। यहाँ एकजना पुजारी पनि हुनुहुन्छ जस्तो लागेको छ है यहाँ बजारको बिचमा। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ के को यहाँ प्रतिमा बनाइएको छ। यहाँनिर यो बाघको चितुवाको यो प्रतिमा जस्तो लाग्छ। अनि यहाँ बजारको बिचमा चाहिँ यस्तो ठुलो ढुङ्गा सेप्माङलुङ रहेछ र यहाँनिर पूजा आजा गर्नुहुँदो रहेछ। यहाँनिर पनि प्रतिमा कुदेको छ। यहाँनिर छ एउटा है, यहाँ दुईटा प्रतिमा, यो पक्कै पनि देवी देवता भगवानहरूको प्रतिमा हुनुपर्छ। यहाँनिर यो ढुङ्गामा तपाईँले देख्नुभयो, यहाँनिर चाहिँ सर्प नाग, यो नाग देवताको यहाँनिर प्रतिमा हुनुपर्छ। र यहाँनिर भोग पनि चढ्दो रहेछ, किनभने यहाँनिर परेवा भोग बलि चढाएको हामी देख्न सक्छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देवी देवताको यो प्रतिमा कुदिएको छ। यो सेप्माङलुङ माङमा चाहिँ यो धेरै देवी देवताहरूको यहाँनिर प्रतिमा कुदेर आकर्षक बनाइएको छ।
सिंहदेवी हो।
हजुर हजुर। यहाँनिर एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँले यो सेप्माङलुङको बारेमा बताउँदै हुनुहुन्छ।
अनि यो हाम्रो नेपालमा पहिला हाम्रो राजा, हाम्रो कुन राजा पहिले कुन पृथ्वीनारायण जुन राजाको पालादेखिको अरे यो त्यो राजा नै आएर उहाँले दर्शन गर्ने ठाउँ अरे।
यो चाहिँ
त्यो राजा आएर यो शुक्रबारे ठाउँ अनि विशेष औँसी पुण्य मेला लगाउनुको विशेषता त्यो अरे। यो हामीले पूजा यो मानेन त राज दरबार गोर्खाली भन्छौँ कि त्यहाँ नै हत्या हुन्छ अरे, त्यहाँ अलिकति अप्ठ्यारो पर्छ अरे।
हजुर हजुर हजुर।
अनि यो विशेषता यो पहिल्यैदेखि नै हाम्रो राजाले अरे, त्यो राजाको नाम चाहिँ आएन, त्यो राजा रानी साह्रै दुख बिमार हुन्थ्यो अरे। यहाँदेखि
ए यहाँ आएर पूजा आजा गर्न थालेको।
बल शक्ति मागेर अनि यसको शक्तिबाट राजदरबार धनकुटामा बन्यो अरे।
हजुर
अनि त्यसो हुँदा हुँदै अनि उता काठमाडौँमा भयो। अनि यो चाहिँ उता त्यो राजा, हाम्रो राजा अहिले त राजसंस्था हट्यो, तिनीहरूले चाहिँ अनिवार्य अरे उनीहरूको यहाँ भाकल पूजा हुन्थ्यो अरे पहिल्यैदेखि।
हट्यो। ए उनीहरूको भाकल पूजा।
त्यति चाहिँ मलाई थाहा छ कि। अनि
ए अनि यो धेरै पहिले भन्दा धेरै पहिलेदेखि मान्दै आएको होइन यो?
यो पहिलादेखि सबभन्दा यो हामीले त थाहा त होइन, उसले पुर्खाभन्दा पनि अगाडि पहिलादेखि।
थाहा पाउनुभन्दा पनि अगाडिदेखि पुर्खा भन्दा पनि पहिले
हजुर पनि थाहा पाउँदैन।
यो त्यतिखेर यहाँ डाँडा मात्रै थियो अरे, एउटा डाँडा मात्रै, केही बस्ती थिएन अरे।
हजुर हजुर
त्यतिखेर चाहिँ यो सरकारदेखि नै भनौँ न, पहिले अब पञ्चायती कालभन्दा पनि अगाडिदेखि नै यो चाहिँ अब यस्तो देवी यहाँ चाहिँ मान्नुपर्छ भनेर नै पहिला मान्दै आएर यो यस्तो।
हजुर। अनि जुन तपाईँले भन्नुभयो धेरै पहिलेदेखि यहाँ राजा आएर चाहिँ यो मानि आएको हो भन्नुभयो, तर यो सेप्माङलुङ चाहिँ हाम्रो लिम्बू भाषाबाट राखेको माङको नाम हो सेप्माङलुङ, हाम्रो लिम्बू भाषाबाट राखेको।
सेप्माङलुङ भनेको लिम्बू भाषा हो। सेप्माङलुङ भनेको पहिचान दिएर पहिचान दिने देवता अरे।
ए सेप्माङलुङ भन्नाले चाहिँ पहिचान दिने देवता।
यहाँबाट केही पहिचान सपनामा केही पाइयो भने सफल र असफलको सब पहिचान दिने यो ठाउँ हो।
हजुर हजुर। ए त्यो देवता।
त्यसले चाहिँ सेप्माङलुङ सेप्माङमाङ भनेको।
हजुर हजुर। ए सेप्माङमा। ए
यहाँ सेवा तपस्या गरेपछि सफल हुनु छ न असफल हुनु छ, यहाँदेखि पहिचान छट्टै दिने अरे। यो हाम्रो पहिलाको राजाहरूले सपना पाउनुहुन्थ्यो अरे, त्यसो मात्रै आयो।
ए हजुर हजुर। ए ल